नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँहरूलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। जन्मसाल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहान 9:15 देखि 9:55सम्म यहाँहरूको फेभरेट च्यानल सगरमाथा टेलिभिजनमा लाइभ हेर्न सक्नुहुनेछन्। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 रिपिट पनि हेर्न सक्नुहुनेछन्। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछन्। कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूको एसएमएस र अन्तिममा यहाँहरूको फेभरेट टिप्स दिने चाहिँ म छोडेर जानेछु। विश्वको कुनै पनि कुनाबाट यहाँहरूले www.facebook.com/astrologerraj गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 98512345 49 9808872114मा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछन्। यी नम्बरहरू कार्यालयको नम्बर हो, टेलिभिजनको नम्बर होइन। मोबाइल नम्बरमा यहाँहरूले समय सुरक्षित गरेर मसँग भेट्न पनि सक्नुहुनेछन्। युट्युबमा गएर सर्च गर्न चाहनुहुन्छ भने कार्यक्रमलाई एस्ट्रोराज च्यानल भनेर यहाँहरूले सर्च गर्न सक्नुहुनेछन्। यहाँहरूले सब्सक्राइब गरेर कार्यक्रम हेर्न पनि सक्नुहुनेछन्। सब्सक्राइब गर्न चाहने पक्कै पनि नबिर्सनुहोला। कोही व्यक्तिको कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
नमस्कार गुरुजी।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
तनहुँबाट गङ्गाकुमारी राणाभाट गुरु।
तनहुँबाट।
हजुर।
तनहुँको कुन ठाउँबाट?
रिसिङ गाउँपालिका।
के राणाभाट भन्नुभयो?
गङ्गा कुमारी राणाभाट।
जनकुमारी राणाभाट, गङ्गा कुमारी राणाभाट।
गङ्गा कुमारी। हजुर।
कसको बारेमा?
छोराको बारेमा गुरु।
छोराको बोलाउने नाम भनिदिनु होला।
प्रकाश राणाभाट।
प्रकाश राणाभाट।
हजुर।
जन्म साल, महिना, गते भनिदिनु होला।
जन्म 2053 साल जेठ 31 गते, बिहिबार दिउँसो 2 बजे।
बिहिबार दिउँसोको
2 बजे।
2 बजे।
हजुर।
जन्मस्थान?
जन्मस्थान तनहुँ हो।
सबभन्दा पहिले यहाँको छोरोलाई भोलिको जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
हजुर।
सुस्वास्थ्य होस्, दीर्घायु होस्, छोरोले चाहेको मनोकामनाहरू पोजिटिभ वेबाट सबै कुराहरू पुगोस् है त।
हजुर।
अब जन्मस्थान कुन ठाउँ भन्नुभएको?
तनहुँ नै हो गुरुजी।
राशि मेष राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
अब उसको अहिले बाहिर पढ्न गइरहेको छ, पढाइ कस्तो छ, अनि उसको विवाह चाहिँ हेराउँदाखेरि जहिले पनि 26 वर्ष यता गर्न हुँदैन भन्ने कुरो भइरहेछ, अनि त्यो 26 भन्दा अगाडि गर्नु पर्यो, के गर्नुपर्छ र के हुन्छ, अनि उसको पढाइमा कतिको प्रगति गर्छ, अनि आमा बुवापट्टिको सम्बन्ध उसको कस्तो हुन्छ, ग्रह दशाहरू कस्ता छन्, अनि त्यो समग्रमा सबै भनिदिनु होला गुरु।
सबभन्दा पहिले त म विवाहको कुरा अहिले गरि नै हाल्छु। माङ्गलिक योग चाहिने कुनै पनि किसिमले देखेको छैन। 2053 साल 2 महिना 31 गते दिउँसोको 2 बजे जन्मस्थान तनहुँ नै भन्नुभयो होइन त?
हजुर।
यसअनुसार माङ्गलिक योग देखेको छैन, तर माङ्गलिक योगकै अनुसारको डिग्रीको ग्रहहरू गएर सप्तम भावमा बसेको कारणले गर्दाखेरि यी कुराहरू आएका हुन्। त्यो कसरी अगाडि बढाउने, के गर्ने, कुन उपाय निकाल्ने, त्यो तरिका त म बताउँछु नै। मेन गरी छोरालाई बचाउनु पर्ने कुराहरू के हो भने पानीको कुराहरूबाट जीवनको अनन्तकालसम्म बचाएर लग्नुपर्ने हुन्छ। खास गरी विदेशमा जानेहरू चाहिँ एकदमै उत्साहित भएर गएका हुन्छन्, एकदमै नयाँ सपना, नयाँ कुरा, नयाँ तरिका, नयाँ चिज, नयाँ उमङ्गको हिसाबले गएका हुन्छन्।
हजुर।
अब त्यहाँ गइसकेपछि यो समुद्रमा नुहाउने बानी हुन्छ कतिपय व्यक्तिहरूको। अब त्यो नयाँ नयाँ कुरामा नयाँ नयाँ चिजबाट अप्ठ्यारो हुने सम्भावनाहरू पनि बढेका हुन्छन्। त्यस कारणले पानीको कुराबाट जीवनको अनन्तकालसम्म खास गरी स्विमिङबाट बचाएर अगाडि लग्नुपर्ने जरुरी चाहिँ पक्कै पनि देखिन्छ। अरू बाँकी कुराहरू म डिटेलमा बताउँछु। कार्यक्रम कति भयो तपाईँले जीवन मन्त्र हेर्न थाल्नुभएको?
मङ्सिरबाट हो गुरुजी, यहाँ लाइन आएको मङ्सिरबाट हो, त्यहीँदेखि हेरेको, फोन लगाउनु खोजेँ कति नलाग्ने, अनि हिजो हजुरले भनेको सुनेर अनि अलि अगाडि चाहिँ आज ट्राई गरेको।
भनेपछि मङ्सिरबाट यहाँहरूको ठाउँमा बल्ल तल्ल टेलिभिजनको लाइन आयो।
हजुर।
ए, कुन ठाउँ भन्नुभएको?
तनहुँको रिसिङ गाउँपालिका।
रिसिङ गाउँपालिकामा बल्ल लाइन आयो।
हजुर।
भनेपछि अहिलेसम्म टेलिभिजन हेर्दै हुनुहुन्थेन?
अब लाइनै नआएपछि हेरेको थिएन गुरुजी।
पक्कै पनि होइन त? कस्तो लाग्छ कार्यक्रम?
असाध्यै राम्रो लागेर हो, कति ट्राई गरेँ कति नलाग्ने, असाध्यै दुखी भएको थिएँ म त।
विश्वास लाग्छ यो कार्यक्रमप्रति?
आफ्नै विश्वास।
अलिकति कस्तो कस्तो कुरा हुन्छ, के हुन्छ, यो ठगी जस्तो पनि छ, के जस्तो पनि छ भन्ने कुराहरू हुन्छ, यस्तो कुराहरू हुन्छ त?
हुँदैन गुरुजी।
हुँदैन। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। विश्वास भन्ने कुरा पनि यस्तै हो। विश्वमा जति पनि व्यापार, जति पनि सम्बन्ध, जति पनि कुराहरू यी विश्वासमै टिकेका छन्, नत्र भए आज विवाह भोलि डिभोर्स, आज व्यापारको डिल भोलि फाइनल, पर्सि खतम। विश्वास एउटा यस्तो शक्ति हो, यदि आफूलाई विश्वास भयो भने र त्यो दृढ सङ्कल्प भयो भने हामीले जे पनि गर्न सक्छौँ। हामीले कतिपय युट्युबहरूमा, सोसल मिडियामा हामी हेर्ने गर्छौँ नि, पानीमा ढुङ्गा एउटा माथि अर्को, अर्को माथि अर्को, कुना कुनाबाट राखेर यस्तरी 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 राखेर एउटा ढुङ्गाको आकारै बनाएको हुन्छन्, स्ट्याचु जस्तै बनाइदिएका हुन्छन्। त्यो केले भएको हो त? ती व्यक्तिको कन्सन्ट्रेसन, ती व्यक्तिको विश्वास, यो यस्तै कुरा हुन्। माटोबाट त जुन पनि बिरुवा, जुन पनि चिज उम्रिन सकिन्छ, चट्टानबाट जुन विश्वासले उम्रिन्छ त्यसको त कुरै अर्को, चिजै अर्को, र कति दुःख र कति सङ्कल्प गरेर आएका हुन्छन्, यसको त कुरै अर्को। यस कारणले विश्वास फ्याल्नुहोस्, विश्वास पाउनुहोस्, यो गिभ एन्ड टेक नै हो। आफूले इज्जत पाउनुभन्दा पहिले अरूको व्यक्तिलाई हामीले इज्जत दिनै पर्छ, होइन भने इज्जत पाइँदैन। राशि मेष राशि, राशि स्वामी मङ्गल, नक्षत्र कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर आग, गण राक्षसगण, बिहिबारको जन्म, त्रयोदशी तिथि, लग्न चाहिँ कन्या। यस लग्न, यो कन्या लग्न भएका व्यक्तिहरूको मैले अहिलेसम्म जति पनि रिसर्च गरेको छु, विवाह चाहिँ अलिकति अप्ठ्यारै देखिएको छ। डिभोर्सको माहौलहरू बढेर गएका छन्। पहिले फर्स्ट अफ अल कुरो गरौँ, 26 वर्षसम्म बिहा गर्ने कि नगर्ने, के हो यो, के कारणले यस्तो भनिएको हो भन्ने कुरालाई चाहिँ अलिकति स्पष्ट पारौँ, किन यस्तो भनिएको भन्ने कुरा। विंशोत्तरी दशा, त्रिभागी दशा र योगिनी दशा। म विंशोत्तरीलाई फलो गर्छु, कतिपय व्यक्तिले त्रिभागीलाई फलो गर्नुहुन्छ, आफ्नो आफ्नो फलो गर्ने सिद्धान्त छन्। त्रिभागीको हिसाबले 80 सालसम्म राहुको दशा चलेको कारणले 26 वर्षपछि गर्नुहोस् भनेर भन्नुभएको हो। यदि मेरो सिद्धान्त मान्नुहुन्छ भने र म जुन सिद्धान्तलाई फलो गर्छु त्यसमा राहु आउन अहिले बाँकी छ र राहु आएपछि अलिकति अप्ठ्यारो चाहिँ हुन्छन्। एउटा कुरा के बुझ्नु पर्यो भने अब राहु बस्छन् 18 वर्ष, 18 वर्षसम्म के विवाह नगर्ने त? माङ्गलिक योग पनि छैन, छोरोले विवाह गर्ने योग चाहिँ हुन सक्छन्, गरेर अगाडि बढ्न सक्नुहुन्छ। यसको लागि म उपाय र तरिकाहरू दिन्छु। मान्नुहोस् भोलि इक्जाम छ, केही लागेको छ, अब मलेमासै छ, केही छ, अब के इक्जाम दिनै नजाने? यहाँलाई बिरामी पऱ्यो भने के घडी पला हेरेर बस्नुहुन्छ कि हस्पिटलतिर दौडिने? कतिपय चिजमा प्र्याक्टिकल एस्ट्रोलोजीलाई हामीले फलो गर्नुपर्ने जरुरी हुन्छ। थ्योरिटिकल एस्ट्रोलोजी जुन हामीले पढेका हुन्छौँ, हामीले गरेको छु र हामीले त्यो सिद्धान्तलाई मानिराखेको छु, त्यसमा कतिपय कुराहरू रिभाइज गर्नुपर्ने जरुरी छ। रिसर्च गरेर त्यसलाई नयाँपन, नयाँ मोड, नयाँ तरिका लग्नुपर्ने जरुरी छ। युग त फरक चलिरहेछ नि। आजभन्दा 10 वर्षको कुरा र अहिलेको कुरा के एउटै छ त? अब त कम्पिटिसन आइसकेको छ। सोसल मिडियाले त यस्तो बनाइदिएको छ विश्वलाई, कसैले हाँसु गरेको समेतको कुरा एक सेकेन्ड पनि लाग्दैन एउटा प्रान्तबाट अर्को प्रान्त पुग्नको लागि।
यति डेलिगेट यति भित्री पसाइसकेका छन् भनेर साध्य पनि छैन। के अब हामी त्यही सेन्चुरीमा त छैन नि। यसकारणले प्र्याक्टिकल एस्ट्रोलोजीलाई पनि हामीले फलो गरेर जानुपर्ने जरुरी हुन्छ। राहु केतुको बीज मन्त्र प्रत्येक दिन शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जीवनको अनन्तकालसम्म छोरोले 25 वर्षपछि बिहा गरे पनि हुन्छ। तर एउटा टाइम चाहिँ नै हुनु पर्यो, टाइम फ्रेम चाहिँ नै हुनु पर्यो कि अब बिहा गर्नुपर्ने समय हो। एजुकेसन एटलिस्ट मास्टरसम्म हुनु पर्यो, त्यो सँगसँगै एउटा ढङ्गको कमसेकम काम पनि हुनु पर्यो। यसपछि विचार गर्ने कुराहरू आउँछन्, त्यसपछि केटी हेर्ने कुराहरू आउँछन्। अब लभै गरेर गइसक्यो भने त्यसको त कुनै कुरै छैन, जहाँ इच्छा त्यहाँ उपाय भइसकेको हुन्छ। त्यसकारणले राहु केतुको बीज मन्त्र र शनिबारको दिन शनिको बीज मन्त्र जप पाठ गर्ने गुरुजीको कामै त्यही हो, एस्ट्रोलोजरको कामै त्यही हो कि उपाय दिनुहोस्, अगाडि बढाउनुहोस्। तपाईँको दुःखको समयलाई, तपाईँको अप्ठ्यारोको समयलाई समय निकालेर त्यसको फल गणना गरेर, त्यो उपाय निकालेर, त्यो तरिका निकालेर, त्यो बाटो निकालेर वे देखाउने हो। अब उहाँ युनिभर्सिटीमा यति डेटमा एटेन्ड गरिसक्नुपर्ने हुन्छ, अब यहाँ यस्तो दशा चलेछ भने गर्ने कि नगर्ने? अब हेर्ने, बस्ने, कुर्ने, सुन्ने कि अगाडि बढ्ने? सायद छोप्ने कार्यक्रमहरू हुन्छ। हामीहरूको चलन त यस्तो फ्लेक्सिबल कल्चर छ, यस्तो राम्रो छ सिद्धान्त, हामी जसरी मोड्यो भने पनि मुड्दो रहेछ, रबर जस्तै छ, जता मोड्यो उतै मोड्छ। भोलि जानु छ, भोलिको सायद खराब छ भने आजै हामी सामान गएर बाहिर दिएर आएको हुन्छौँ। कस्तो रमाइलो छ। त्यस कारणले यसको लागि यी उपायहरू गर्नुभयो भने यहाँले भनेकै समयमा विवाह पनि गर्न सक्नुहुन्छ। अब विदेशमा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, पढाइ सकिसकेपछि एउटा राम्रो जागिर खाइसकेपछि बल्ल केटी हेर्ने कामतिर गर्नुहोला। तर यहाँको कुरा अनुसार लभ भएको जस्तो देखिन्छ, केटी पक्षबाट प्रेसर आएको जस्तो देखिन्छ। कतिपय घर परिवारमा, कतिपय समाजमा कस्तो चलन छ भने छिट्टै बिहा गरिदिने समय छ, चलन हुन्छ। कतिपयमा होइन अलिकति पुरा गर अनि त्यसपछि विवाह गर। यो त अलिकति हेरिडिटी र जिनको हिसाबले पनि जाने गरिन्छ, तर मेडिकल टर्म्स एन्ड कन्डिसनको हिसाबले पनि जानुपर्ने हुन्छन्। त्यो कुरा हामीले बुझ्नुपर्ने जरुरी छ। राहु केतुको बीज मन्त्र जीवनको अनन्तकालसम्म गरेर अगाडि चाहिँ बढ्नुपर्ने जरुरी छ। र यसै गरी शनिको पनि पूर्णिमाको व्रत लिन चाहिँ नबिर्सनुहोला जीवनको अनन्तकालसम्म। व्रत नलिन सके पनि एटलिस्ट भेजिटेरियन खाना खाइदिनुहोस्, त्यो पनि नसके भने एटलिस्ट चन्द्रमाको बीज मन्त्र जप पाठ गरिदिनुहोस्। त्यो पनि सक्नु भएन भने कानमा कमसेकम इयरफोन लगाएर चन्द्रमाको बीज मन्त्र सुनिने मात्र दिनुहोस्, किनभने हाम्रो कुनै पनि इन्द्रियले काम गर्ने हो के। यो अलिकति चलन चल्ती नै यसलाई फरक रूपमा लिनुपर्ने जरुरी छ। जप पाठ उत्तम सिद्धान्तले त्यो भनिराखेको छ, होइन भने कुनै न कुनै इन्द्रियले त काम गर्नु पर्ने, कानले सुन्नु पनि त एउटा हियरिङ पनि त इन्द्रियमा पर्ने कुरा पऱ्यो नि त, किनभने सुनि त दिनुहोस्। यो काम चाहिँ नै गर्नु पर्यो। मङ्गलको 2075 र मङ्गलाको 2075 सालसम्म जप पाठ चाहिँ लगाउनु पर्ने जरुरी छ। आउने दिन समय छोरोको लागि राम्रो हुनेछ। असाढ कृष्ण पक्षको त्रयोदशी तिथिमा यो काम गर्नुहोला। राशि मेष। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 9, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार र बिहिबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो तनहुँबाट, यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286 फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। कोही व्यक्ति कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो हेलो, नमस्कार।
हेलो। हजुर नमस्ते।
अलिकति ठुलो स्वरले बोलिदिनु भएको भए सुनिन्थ्यो होला। कहाँबाट को बोल्नु भएको?
हजुर म पोखरादेखि बोल्दैछु।
कृपया पहिले त सबभन्दा पहिले पछाडि बजिरहेको टेलिभिजनलाई अफ गरिदिनु होला।
हजुर।
त्यो भयो भने यहाँले भन्नुभएको कुरा हामीसँग पुग्न सजिलो हुन्छ।
हो।
यहाँले टेलिभिजन अफ गरिदिनु भयो, अफ भयो।
हजुर।
अलि नेटवर्क टिप्ने ठाउँमा आउनुभयो भने झन् रमाइलो हुन्थ्यो होला।
ठिकै छ। अहिले
आइरहेछ मेरो आवाज त यहाँसम्म पुगिरहेछ, यहाँको आवाज एकदम कट भएर आइरहेको छ। पोखराको कुन ठाउँबाट को बोल्नु भएको हो?
ए पोखरा तपाईँको यो मालीपाटनबाट।
मालेपाटनबाट।
हजुर।
मालेपाटनबाट। यहाँको शुभ नाम?
गोविन्द शर्मा।
हजुर,
गोविन्द शर्मा।
के भन्नुभएको?
गोविन्द शर्मा।
कसको बारेमा आज?
छ।
छोरीको भन्नुभएको?
हजुर।
उहाँको जन्म साल महिना गते भन्नुहोला।
2059।
2059 साल, कति महिना कति गते?
हजुर। 3 महिना 10 गते।
3 महिनाको 10 गते। जन्म समय
दिउँसो 2 बजे, 2:30 बजे।
दिउँसोको 2:30 बजे।
हजुर।
जन्मस्थान
जन्मस्थान पोखरा मणिपाल।
कहाँ भन्नुभएको?
पोखरा मणिपाल।
राशि धनु राशि।
हजुर।
जिज्ञासा के होला छोरीप्रति?
अब यसको पढाइ सम्बन्धी अनि यो नाम पनि अलिक पढेको
फेरि स्पष्ट भएन, अलिकति स्पष्टसँग भन्नुहोस् त।
यो कुराहरू छ।
पढाइ सम्बन्धी मेन कुरा।
हजुर।
सेकेन्ड
सेकेन्ड चाहिँ अब वैवाहिक सम्बन्ध, त्यस पछाडि अब घर सम्बन्ध।
हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला।
समय।
यहाँलाई धन्यवाद। पोखराबाट हुनुहुन्थ्यो, आवाज त्यति क्लियर थिएन। राशि धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र मूल, मूल नक्षत्रमा जन्म लिनुभएको छ। जन्मकालमै पूजा पाठ भयो भने ठिक छ, होइन भने पूजा पाठ गरिदिनु होला। र नक्षत्र स्वामी केतु, नामक्षर एक, गण राक्षस गण, सोमबारको जन्म, पूर्णिमा तिथि, लग्न चाहिने तुला लग्न। अब सबभन्दा पहिले त ल्यान्डलाइन नम्बर छन् या टेलिफोन छन् भने यहाँहरूले टेलिफोनबाट फोन गरिदिने चलन गर्नुहोला। आजकल त अब टेलिफोन पनि स्लोली स्लोली हराउँदै गइरहेको छ। एक जमाना थियो टेलिफोनको प्रायोरिटी यति हुन्थ्यो कि मान्छे 3 महिना 4 महिनासम्म कुर्नुपर्ने, 1 वर्षसम्म कुर्नुपर्ने समय र समय लागिन्थ्यो। धेरै धेरै पैसा पनि कहिलेकाहीँ तिर्ने अवस्था पनि आउँथ्यो। त्यसपछि पेजर भन्ने चिज आएको थियो, म्यासेज र न्युमेरिकल म्यासेज र अल्फाबेटिक म्यासेजबाट पेजरको जमाना आएको थियो। पेजर लगत्तै मोबाइल पनि आयो। मोबाइल आइसकेपछि त कुरै अर्को भयो। पेजर त कतिपय ठाउँमा अहिले पनि चलिरहेका छन्। खास गरी ताइवान जस्तो देशमा पेजरको प्रायोरिटी धेरै मात्रामा छन्। युएस जस्तो देशमा पनि पेजरको प्रायोरिटी धेरै मात्रामा छन्। कतिपय ठाउँमा पेजरलाई धेरै प्रायोरिटीको रूपमा लिएका छन्। र मोबाइल आइसकेपछि त अब ल्यान्डलाइन नम्बर नै लगभग लगभग बन्द भएको अवस्था देखिन्छ। खास गरी ल्यान्डलाइन नम्बरबाट गर्नुभयो भने यो नेटवर्कको प्रब्लमको सम्भावनाहरू धेरै कम भएर जान्छ। यदि छन् भने त्यसबाट गर्ने कोसिस चाहिँ नै गर्नुहोला। लग्न छ भने तुला लग्न, लग्नेश शुक्र आफ्नो स्थानबाट कर्म स्थानमा गएर विराजमान छन्। कर्म सिंहासन योग बनाएर विराजमान छन्। कर्मयोगी हुनेछ, कर्म रूपले अगाडि बढ्नेछ। चिटिक्क मिटिक्क झिल्की पिल्की बनेर बस्ने बानी सिद्धान्त चाहिँ उनको बानी व्यवहारमा हुने बानी चाहिँ बढेर गएको देखिन्छ। राहु र केतुको अवस्था कमजोर छ, जसले गर्दाखेरि पेटको समस्या, महिनावारीको समस्याले गर्दाखेरि जीवनमा अप्ठ्यारो पार्ने समस्याहरू भएर जाने योग पनि देखिरहेको छ। मेन कुरामा जाउँ, पढाइको स्थिति। पञ्चम भावको मालिक शनि आफ्नो स्थानबाट चतुर्थ भावमा गएर विराजमान भयो, लग्नबाट अष्टम भावमा गएर विराजमान भयो। पढाइमा त्यति राम्रो देखिएको छैन। मन चढे पढ्ने, मन नचढे नपढ्ने टाइपको देखिएको छ। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र र या शुद्ध भोजनमा नबस्न सके भने शनिको बीज मन्त्र जप पाठ गरेर अगाडि चाहिँ बढ्नुहोला। शुक्रको महादशा र सङ्कटको योगिनी दशा पनि चलिरहेको छ। जीवनको अनन्तकालसम्म यो शुक्र खास गरी सङ्कटको उपाय चाहिँ गर्नुपर्ने जरुरी छ, किनभने राहुको अवस्था जन्मजात नै खराब भएको अवस्था देखिन्छ। शुक्रको 2085 सालसम्म र सङ्कटको 2080 सालसम्म जप पाठ पनि लगाउनुहोला। ज्येष्ठ शुक्ल पक्षको पूर्णिमा तिथिमा यो काम चाहिँ गर्नुपर्ने जरुरी देखिन्छ। अब कुरा कस्तो हुन्छ भने स्टुडेन्टहरूलाई एउटा स्टेज पढिसकेपछि विदेश जाने खास गरी प्रायोरिटी छ। विदेश जाने कि विदेश जाने कि भनेर अहिले त अब खास गरी पूर्वदेखि पश्चिमसम्म, अब त स्टेटकै कुरा गरौँ, first state, second, third, fourth, fifth, six, seventh, सातवटा स्टेटको कुरा गरौँ। सातवटा स्टेटको लगभग लगभग चाहिने व्यक्ति विशेषलाई सबैलाई विदेश जानुपर्ने छ। त्यसमा पनि पश्चिमतिर खास गरी पोखरातिर त लगभग लगभग एउटा घर छोडेर अर्को घरको व्यक्ति त लगभग विदेशमै छन्। विदेश जाने सोच तपाईँको छोरीलाई पनि छन्, तर पढाइको स्थितिलाई राम्रो बनाउनु पनि जरुरी छ। यसको लागि मैले उपाय दिएँ, राहु र केतुको बीज मन्त्र प्रत्येक दिन, शनिबारको दिन शनिको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी चाहिँ देखिन्छ। यो काम जीवनको अनन्तकालसम्म गर्नु पनि जरुरी देखिन्छ। लभ म्यारेजको चान्सेस हाई लेभलमा छ। अरेन्ज म्यारेज भन्दा पनि लभ म्यारेजको चान्सेस हाई लेभलमा छ। यसमा अलिकति विचार पुर्याएर जानु पनि जरुरी हुन्छ। त्यसमा पनि इन्टरकास्टको चान्सेस हाई लेभलमा छ, त्यसलाई पनि विचार पुर्याउनु पनि जरुरी छ। शुक्रको 2085 साल सम्मको अवस्थामा लभ म्यारेज र विवाहको योग पनि देखिएको छ र इन्टरकास्टको विवाहको योग पनि देखिएको छ। यसलाई बुझ्नु पनि जरुरी छ। एटलिस्ट ब्याचलरसम्म गर्नु पर्यो। नर्सिङ पढ्नुभयो भने झन् राम्रो भएर जाने योग चाहिँ देखिएको छ। शुक्रले यस्तै किसिमको सङ्केतहरू दिइरहेको छ। कुण्डलीमा के हुन्छ भने पञ्चम भावको के छ, सप्तम भावको के छ, पढाइको स्थिति के छ, यो भावले हेर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। तर कुण्डलीमा सबभन्दा बलियो ग्रह, सबभन्दा बलियो प्लानेट कुन ग्रह हो, त्यसैको भावलाई लिएर अगाडि बढ्न पनि सकिन्छ। खास गरी यो चाहिँ केपी सिद्धान्तले यस्तो कुराहरू गर्ने गर्छन्। सिद्धान्त पनि धेरै किसिमका छन् हाम्रो एस्ट्रोलोजीमा, कुन सिद्धान्तलाई फलो गर्ने कहिलेकाहीँ हामी भन्छु नि, खै एउटा गुरुले भन्नुहुन्छ, अर्कोले अर्को भन्छ, अर्कोले अर्को भन्छ, भनेको टाइपले त सबैको एउटै वानलाई वानै भन्नुपर्ने हो भन्नुहुन्छ नि त। अब यता सिद्धान्त फरक छ नि त। अब कोही के सिद्धान्त लिएर फरक हुन्छ, कोही तान्त्रिक सिद्धान्तबाट पनि फलो गरिरहेका हुन्छन्, अब कोही चाहिँ वास्तु सिद्धान्तलाई पनि फलो गरिरहेको हुन्छ, वास्तुबाट पनि चिना हेर्न पाइन्छ, तान्त्रिकबाट पनि चिना हेर्न पाइन्छ। अब फलित ज्योतिषको त आफ्नै कामै फल गणना गर्ने भयो, केपी सिद्धान्तलाई पनि फलो गरेका छन्। यसै गरी चाहिँ नि लाल किताबलाई पनि फलो गरेका छन्, नाडीलाई फलो गरिराखेका हुन्छन्, पामलाई फलो गरिरहेका हुन्छन्, फेस रिडिङलाई फलो गरिराखेका हुन्छन्। सिद्धान्त कति धेरै कति धेरै भनेरै साध्य हुँदैन। त्यस कारणले त्यसलाई चाहिँ हामीले फलो चाहिँ गर्नुपर्ने आफ्नो आफ्नो सिद्धान्तको हिसाबले हुन्छन्। र यी उपाय सबभन्दा पहिले छोरीले गरेर अगाडि बढ्नु पर्यो। 2077 साल 12 महिना 25 गतेपछि विदेशतिरको बाटो पनि खुल्नेछन्, आफ्नो जन्मेको स्थानबाट पूर्वतिरको देशको बाटो खुल्नेछन्। त्यसपछि विदेश जानको लागि योग पनि राम्रो देखेको छ। घर परिवारमा ठिकै ठिकै अवस्था हुन्छन्, अलिकति यसो ठुस्स पर्ने बानी हुन्छन्, त्यो ठुस्स पर्ने बानीलाई अलिकति कन्ट्रोल गर्नुपर्ने छ। त्यो ठुस्स पर्ने बानीलाई चाहिँ नि परिवर्तन गरेर लिएर जानुपर्ने जरुरी हुन्छ। र यसै गरी शुक्रको 85, सङ्कटाको 2080 सालसम्म जप पाठ। अब यो सङ्कटा चलेको टाइममा चाहिँ नि खास गरी चोटपटक लाग्ने, आरोप लाग्ने, जस नपाउने, यो धेरै कुराहरू हुन्छन्। त्यस कारण त्यो कुरालाई फलो चाहिँ नि यसको बीज मन्त्रलाई जप पाठ गर्नुभयो भने त्यो कन्ट्रोल भएर जान्छ। ज्येष्ठ शुक्ल पक्षको पूर्णिमा तिथिमा यो कामहरू गर्नु पर्यो। राशि धनुराशि, धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 4, लकी कलर पहेँलो, लकी बार चाहिँ कुण्डलीको हिसाबले सोमबार, बिहिबार, शुक्रबार भयो। कार्यक्रममा पोखराबाट फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286 फोन गरेर प्रत्यक्ष रूपले कोही व्यक्ति कुराकानी गर्न आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गएको छु। अन्तिम कलरको रूपमा आउनुभएको छ, सानो कुराकानी उहाँसँग पनि गरिहालौँ। हेलो, नमस्कार, कहाँबाट को बोल्नुभएको?
हस्। हजुर, म धरानबाट सुमना।
धरानबाट
सुमना राजभण्डारी।
सुमना राज भण्डारीजी।
हजुर।
कसको बारेमा?
छोरीको बारेमा।
छोरीको बोलाउने नाम भनिदिनुहोस्,
छोरीको बोलाउने नाम पारमिता।
फेरि भनिदिनुहोस्।
पारमिता।
पारमिता। उहाँको जन्म साल महिना गते भन्नुहोस्।
हजुर, 2057 साल 9 महिना 9 गते।
2057 सालको 9 महिनाको 9 गते।
हजुर।
जन्मस्थान,
जन्मस्थान धरान नै हो, गोपा।
जन्म समय
राति 12 बजेर 5 मिनट।
12 बजेर 5 मिनट।
हजुर।
कुन बारको जन्म?
अब शनिबार जाँदा आइतबारको लाग्दाखेरि हो।
शनिबार जाँदा आइतबार लाग्दा वृश्चिक राशि आउँछन्।
हजुर हजुर हो।
जिज्ञासा के होला?
हजुर।
के जिज्ञासा होला?
ए, जिज्ञासाहरू अब उसको पढाइको बारेमा, अब 12 दिएर बसेको छ, के छ कसो छ सबै।
सब कुराको जिज्ञासा यहाँलाई चाहिएको छ। कति भयो कार्यक्रम जीवन मन्त्र हेर्न थाल्नु भएको?
हजुर। हजुर।
कति भयो कार्यक्रम जीवन मन्त्र हेर्न थाल्नु भएको?
हजुर, जीवनमा त हेर्न थालेको भइसक्यो 2-3 वर्ष।
मनपर्छ त कार्यक्रम?
हजुर, मनपर्छ।
अब यसपछिको ट्रिप नै यहाँहरूकै ठाउँ धरानमा आउँदैछु म, असाढमा आउँछु म, असाढमा यहाँहरूकै ठाउँ धरानमा आउँछु।
हजुर, कहिले आउनुहुन्छ गुरुजी? ए
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद।
हस्।
यहाँहरूकै सहर धरान छिट्टै नै म आउँदैछु। यो असाढमा मैले कार्यक्रम बनाउँदैछु धरानमा। मेरो स्लोगन नै रहेको छ र जीवन मन्त्र कार्यक्रमको सारांश नै रहेको छ, पहिले देश सेन्ट्रलाइज भन्दा पनि अब डिसेन्ट्रलाइज हुनुपर्ने जरुरी पनि छ। प्रदेशहरू छुटिसकेका छन्, प्रत्येक ठाउँमा हाम्रो नेपाली जहाँ जहाँ हुनुहुन्छ पहिले देशमा जानुपर्ने जरुरी छ, विदेश त छँदैछ। त्यसकारणले यसपछिको अब पोखरापछिको यहाँहरूको सहर धरानमा म छिट्टै नै आउँदैछु। समय डेटको लागि केही दिन पर्खनुहोला। छोरीको राशि वृश्चिक राशि, राशि स्वामी मङ्गल नक्षत्र, ज्येष्ठ नक्षत्र स्वामी बुध, नामाक्षर युगगण राक्षसगण, आइतबारको जन्म औँसी तिथि, औँसीको दिनमा शुद्ध भोजन खाइदिनु होला। लग्न कन्या, कन्या लग्नको स्वामी बुध चतुर्थ भावमा छन्। सूर्य बुध बुधादित्य राजयोग र पितृदोष पनि बनाएर विराजमान छन्। औँसीको दिन शुद्ध भोजन गरेर सूर्य र केतुको बीज मन्त्र जीवनको अनन्तकालसम्म जप पाठ गर्नै पर्छ। पञ्चम स्थानको स्वामी नर्सिङतिर अगाडि बढाउनुहोस् छोरीलाई। डाक्टर पढिदियो भने सुनमा सुगन्ध, तर अब नेपालीहरूले डाक्टर पढाउने भनेको अलिकति एउटा ठुलो एक किसिमको बजेटलाई चाहिँ छुट्याउनै पर्छ, यत्तिकै पाइहाल्ने भन्ने चाहिँ अलिक गाह्रै छ।
सरकारले कोसिस गर्दै हुनुहुन्छ, सरकारले अगाडि बढाउँदै हुनुहुन्छ। सायद सरकारले अब आउने दिनहरूमा, किनभने सरकार लागेको छ, अब अगाडि बढ्दैछन्, बढ्नु पर्यो। किनभने हामीले कुनै पनि सरकार कोही पनि आयो भने साथ त दिनु पर्यो नि। यो आयो त्यो, त्यो आयो त्यो, त्यो त आयो भन्दै बस्ने कि अगाडि बढ्ने। अब हामी जो आए पनि अगाडि बढ्ने, अगाडि बढेरै छाड्ने। कमसेकम स्टेबल सरकार भयो भने त झन् बढ्ने, झन् गर्ने। यो भने यस्तो गरेन, उसो गरेन, यसो गरेन, यो भएन त्यो भएन, कुरा खालि काटी नै राख्ने कि त्यसलाई झनै अगाडि पनि बढाउने। कति कुरा काट्ने, कति थाक्दा भएन, अप्ठ्यारो भइसकेछ। त्यस कारण कोसिस कोही भए पनि अगाडि बढ्ने, सब हाम्रो लागि एक, सब जो आए पनि हाम्रो लागि नेपाल जसले बनाउँछ हामी उसकै पछाडि लजा। त्यस कारणले गर्दाखेरि हामी उसकै पछाडि लाग्नुपर्ने जरुरी चाहिँ छ। त्यसै गरी यहाँको छोरीलाई पनि नर्सिङ या मेडिकल सेक्टरमा स्कलरसिपको प्रोग्रामहरू सरकारले अब धेरै छिटै सायद ठुलो रेन्जमा धेरैजनालाई स्कलरसिप दिने भनेर आउँछन् होलान्। किनभने यो अनुसारको त लग्नु पर्यो। अब जनसङ्ख्या त्यही हिसाबले वृद्धि भएपछि त सिट पनि त्यही अनुसार वृद्धि हुनु पर्यो नि त। त्यसमा सक्दो सोर्स र फोर्स नलागोस्। त्यसपछि त जसको शक्ति उसको भक्ति बनाएको तात्पर्य कस्तो शक्ति त, जसको पढाइमा शक्ति उसको भक्ति, अनि पो मजा आउँछ त, कुरै अर्को। त्यसपछि त तिमीमा जति ट्यालेन्ट छ 0.1 0.1 को कम्पिटिसन होस् नि, अनि मजा आउँछ नि। त्यसपछि त कुरै अर्को हुन्छ। त्यसमा त्यो समय छिट्टै आउँदैछ र आइ पनि राखेको छ। यो पेसामा लिएर जानुहोस्। राहु र केतुको बीज मन्त्र जप पाठ गर्न लाउनुहोस्। बोलीको ठाडो स्ट्रेट हुनेछ, दुश्मनहरू बन्नेछन्। मङ्गल गएर द्वितीय भावमा विराजमान छन्। अलिकति ठाडो रूपको बोली कसैले मन पराउँदैन, त्यसमाथि पनि केटीको ठाडो रूपको बोली भयो भने त झनै गाह्रो। मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र, हनुमान चालिसाको पाठ। आजकलको केटाकेटीको कुराहरू मान्दैनन्, कोसिस त गरौँ, मान्ने नमान्ने आफ्नो ठाउँमा छ। त्यस कारणले यो कुरालाई अलिकति गरेर अगाडि बढ्नु पर्यो, विचार गर्नु पर्यो, यो चिजमा यो सिद्धान्तलाई विचार गर्नु पर्यो र चाहिँ स्लोली स्लोली यो काम चाहिँ गराउनु पर्यो। द्वितीय मङ्गल अलिक घमण्डी स्वभावको पनि हुने गर्छन्, त्यो कुरालाई पनि विचार गरेर अगाडि बढाउनु पर्यो। शुक्रको 2086, सिद्धाको 2075 सालसम्म पौष कृष्ण पक्षको औँसी तिथिमा जप पाठ पनि लगाउनु पर्यो। यो शुक्र यो सिद्धा यहाँको लागि, यहाँको छोरीको लागि राम्रै छन्। मेडिकल सेक्टर वा नर्सिङ सेक्टरमा अगाडि बढाउनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन, औँसीको दिनमा सूर्य र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढाउनुहोस्। औँसीको दिनमा शुद्ध भोजन। राशि वृश्चिक राशि, वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 9, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले सोमबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ सेकेन्ड सेगमेन्ट एसएमएस सेगमेन्ट। एसएमएस सेगमेन्टमा यसपालि पठाउनु भएको छ राधिका राईजीले। उहाँले युकेबाट यो म्यासेज पठाउनु भएको 2028 साल भन्नुभएको छ, 9 महिना 11 गते भन्नुभएको छ। जन्म समय दिउँसोको 3 बजेर 12 मिनट भन्नुभएको छ। जन्मस्थान चाहिँ उहाँले उर्लाबारी पूर्वतिर भन्नुभएको छ र राशि चाहिँ यसअनुसार उहाँको मेष राशि। राशि मेष राशि उहाँको जिज्ञासा पढ्न गइरहेको छु। उहाँले लामो चिठी पठाउनुहुन्छ। आजकल म्यासेज खै के हो के हो, यहाँहरूले धेरै धेरै लामोहरू पठाउनुहुन्छ। सानो र सर्ट एन्ड स्विट भइदिए भए अलि राम्रै हुन्थ्यो। यो म्यासेज यहाँको 2 महिना अगाडिको म्यासेज हो, म पढ्न गइरहेको छु। उहाँले लेख्नुभएको छ, कार्यक्रमको कति तारिफ गरौँ, यहाँको कार्यक्रम अति नै राम्रो छ, अति नै राम्रो छ, अति नै राम्रो छ। म नेपाल आएपछि त सबभन्दा पहिले म जानुपर्ने पूर्व म यहाँ सबभन्दा पहिले यहाँकै अफिसमा आएर यहाँलाई भेट्छु, यसको लागि धन्यवाद। मेरो श्रीमान यहाँको अफिसमा आउनुभएको थियो र आफ्नो देखाउनु भयो र मेरो देखाउन पाउनु भएको छैन, कृपया मेरो बारेमा भनिदिनु होला र मेरो श्रीमानको बारेमा पनि अलिकति भनिदिनु होला। यहाँको श्रीमानको बारेमा के के कुरा थियो, यहाँको श्रीमानसँग स्वीकृति लिएर हामीले म्यासेज गरेर पठाइदिइसकेको छौँ। र चाहिँ नि मेरो बारेमा अलिकति भनिदिनु होला, मेरो श्रीमानसँग कुरोकानी नै मिल्दैन, मलाई शङ्का लागिरहेको छ श्रीमानप्रति, के त्यो मेरो शङ्का ठिक हो कि गलत हो? हो भने मलाई त्यसको उपाय बताउनु पर्यो, मैले कुराकानी गर्नुपर्छ, मलाई सबै उपायहरू अलिकति मलाई एस्ट्रो काउन्सिलिङ चाहिँ यहाँले गरिदिनु पर्यो। हुन त उहाँको धेरै पोइन्टहरूको कुरा छ, समय कम भएको कारणले केही चिजलाई म अगाडि बढाउँछु। राशि मीन, राशि स्वामी बृहस्पति, नक्षत्र रेवती, नक्षत्र स्वामी बुध, नामाक्षर ची, गण देव गण, आइतबारको जन्म, दशमी तिथि, लग्न वृष लग्न, लग्नेश शुक्र आफ्नै स्थानबाट भाग्य स्थानमा राहुसँग पीडित भएर विराजमान छन् र सप्तम भावको मालिक मङ्गल, मङ्गल गएर महालक्ष्मी राजयोग बनाएर विराजमान छन्। बुध र बृहस्पति स्वयं विराजमान छन्, शनिको पूर्ण दृष्टि छ राहु र केतुको लगभग लगभग दाहिनेपट्टि लगभग लगभग ग्रहहरू गएर विराजमान भएको छन्। दशा चलिरहेको छ, मङ्गलको महादशा छन् भने योगिनी दशामा चाहिँ चलिरहेको छन् तपाईँलाई चाहिँ अहिले सिद्धा। अब के भयो भने फलित ज्योतिषको सिद्धान्तले के भन्छ भने जुन स्थानको स्वामी या जुन स्थान जुन जुन दशा चल्छ त्यसको भावलाई उसले कारक गरेको हुन्छ। मान्नुहोस् तपाईँ कुनै पार्टीको हुनुहुन्छ, कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ भने तपाईँको सरकार आयो भने त तपाईँ के भयो त, अलिकति अन भएको जस्तो भयो नि त, र अर्को पार्टी के भयो भने अफ भएको जस्तो भयो। यो त्यस्तै कुरा हो। सप्तम भावको मालिक मङ्गलकै दशा चलेको छन्, त्यसकारणले शङ्का, उपशङ्का, महाशङ्का, लघु शङ्का, दुनियाँ शङ्काहरू सुरु भएछ। को प्रति? श्रीमान प्रति। अब 28 सालको जन्म, 40 र 50 को बिचमा हिँड्दै हुनुहुन्छ, यति बेला आएर शङ्का गरेर के गर्ने? र शङ्का पनि अलिकति अप्ठ्यारो किसिमको शङ्का छ। यहाँको क्वेसन त धेरै गर्नुभएको छ, तर पनि म यहाँलाई बताइदिउँ राधिकाजी, त्यस्तो डेन्जर खतरनाक केही पनि छैन, त्यस्तो डेन्जर अवस्था केही पनि देखेको छैन तपाईँको कुण्डलीको हिसाबले। डिभोर्स भइहाल्ने, तपाईँले कुरा गरिहाल्नु पनि यस्तो केही पनि छैन। हो, अलिकति टाइममा काउन्सिलिङ जरुरी हुन्छ। यसलाई एस्ट्रो काउन्सिलिङ भने पनि हुन्छ या अरू यहाँ घरको आफ्नै काउन्सिलिङ भने पनि हुन्छ। श्रीमान अलिकति भड्केको छ भने काउन्सिलिङ गर्नुहोस्, श्रीमती अलिकति भड्केको छ भने काउन्सिलिङ। भट्किने चान्सेस धेरै माहौलमा छ बाबा, यति धेरै मान्छे छ, कहीँ पनि कतै पनि भड्किन सक्छ नि, काउन्सिलिङ त जरुरी छ नि। त्यसकारणले यो मस्ट नेसेसरी कुरा हो, त्यो दृढ सङ्कल्प चाहिने हुनु पर्यो। अलिकति कोमलो मन चाहिने कतिपय कुरामा हामीले हुनुपर्छ र कतिपय कुरामा हार्ड मन पनि हुनुपर्ने जरुरी चाहिँ हुन्छन्। यी कुरालाई विचार गर्नु पर्यो। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र सूर्य देवतालाई शिरको माथिबाट जल चढाउनुहोस् र मेडिटेसन गर्ने बानी लगाउनुहोस्। प्रत्येक दिन बिहान यी बीज मन्त्रहरूलाई जप पाठ गरेर मेडिटेट गर्नुभयो भने पनि सुनमा सुगन्ध भएर जान्छ। जुन शङ्का छ त्यो शङ्का केही पनि छैन, केही क्षणिक भरको लागि तपाईँको श्रीमान अहिले आएर अलिकति यङ ट्यालेन्ट राम्रो देख्नु भएको होला, तर त्यस्तो डेन्जर खतरनाक केही पनि छैन। अब राम्रो मान्छेलाई प्रत्येक व्यक्तिले हेर्छन्, कुनै कुरा गर्लान्, प्रपोज गर्लान्, यो गर्लान्, त्यो गर्लान्, ती व्यक्तिमाथिमै भर पर्ने कुराहरू पनि छ। त्यस्तो डेन्जर कुराहरू केही पनि छैन। मङ्गलको 2079 सालसम्म, सिद्धाको 2077 सालसम्म पौष शुक्ल पक्षको दशमी तिथिमा जप पाठ पनि गर्नुहोला। तपाईँ ढुक्क पर्नुहोस्, त्यस्तो डेन्जर केही पनि छैन। तपाईँको यी उपायहरू गर्नुभयो भने तपाईँको आउने जीवन चाहिँ नै राम्रो भएर जान्छ। र अलिकति तलमाथि परेको देखियो भने काउन्सिलिङ गर्नुहोस्, त्यो काउन्सिलिङले हल चाहिँ नै निस्किन्छ। राशि मीन राशि। मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 4, लकी कलर पहेँलो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बुधबार, बिहिबार र सोमबार र मङ्गलबार भयो। कार्यक्रममा युकेबाट म्यासेज पठाइदिनु भएकोमा यहाँलाई धन्यवाद। समय भइसकेको छ, टिप्स अफ the day 2 minute बाँकी छ। म टिप्स अफ the day छैन कुरा चाहिँ सिधाउँछु। एक दुईवटा कुराहरू छन्। अब यो कुरा कस्तो छ भने यहाँले पूजा पनि गरिराख्नु भएको छ, यहाँले पाठ पनि गर्नुभएको छ, यहाँले तन्त्र मन्त्र यन्त्र जन्त्र सबै लगाइराख्नु भएको छ, औँठी लगाइराख्नु भएको छ, लकेट लगाइराख्नु भएको छ, छ छैन के छ छैन यो सबै गरिराख्नु भएको छ, पनि काम भएन। ए तेरि यो गुरुले भन्नुभयो खासै भएन, ए तेरिको त्यो गुरुले भन्नुभयो खासै भएन। यो भन्नेतिर लाग्ने कि आफ्नै भित्रको गुरुलाई जगाउने। सबभन्दा पहिलो गुरु नै आफ्नो यो भित्रको आत्मा, यसलाई जगाउनु पर्ने जरुरी छ, यसलाई चिन्नु पर्ने जरुरी छ। 100 लाखजनालाई चिन्नुभन्दा पहिले आफूलाई चिन्नुहोस्, म को, म के हो र तपाईँको भिजन के चिजको लागि छ। गलत कामको लागि भिजन छ भने अगाडि बढ्दैन, बढ्ला केही छिनको लागि, फेरि त्यो आउँछ पछाडि नै। यस्तो काम केही पनि नगरौँ। पहिले कोसिस गरौँ आफ्नो हेल्थ ठिक, आफ्नो परिवार ठिक, देश ठिक, देशमा जुन देशमा बस्नुपर्छ त्यो देश ठिक, यति काम त हुनै पर्यो। अब म यसको उपाय बताउँछु as per astrology point of view, कसरी यसलाई ठिक पार्ने। कुनै पनि काम गरिराख्नु भएको छ भने मिलिरहेको छैन भने यहाँले घरमा बिहान या बेलुका एउटा समय निकाल्नुहोस् मेडिटेसनको। त्यो मेडिटेसनको समय यस्तो हुनु पर्यो जो तपाईँले मिनिमम 20 मिनटदेखि 25 मिनटसम्म आफूलाई दिनु पर्यो। त्यस समयमा यहाँको आफ्नो बीज मन्त्र या यहाँलाई केटा मान्छे या केटी मान्छे कसैले पनि बीज मन्त्रलाई, यो 9वटा बीज मन्त्र छ, यो तान्त्रिक मन्त्रको रूपमा सानो सर्टकटमा पात्रोमा लेखेको छ, त्यो पढे पनि भयो या बीज मन्त्र डायलेक्ट निकाले पनि भयो। यो मन्त्रलाई आफ्नो राशि राशि अनुसार फेभरेट कलरलाई युज गरेर यसलाई फलो गर्दै जाउँ, यसले ठुलो काम गर्छ। गरौँ, हामीहरूले गरिरहेको छौँ, धेरैले गरिरहेका छन्, रिसर्चमा भइरहेका छन्, यसले काम पनि गरेको छ। हेर्नुहोस्, त्यो आत्मबल यति छिटै भित्र आउनेछन् कि अरूप्रति आशै गर्नु पर्दैन। जब अरूप्रति आशै हुँदैन, वान म्यान आर्मीको तरिकाले कोही पनि व्यक्ति महिला या पुरुष अगाडि बढ्न सकिन्छ। त्यस कारण यति काम पहिले सुरु गरौँ। गर्ने तरिका, उपाय, टेक्निक मैले पहिले पनि बताएको छु। यहाँहरूको धेरै म्यासेजलाई रिपिट रिपिट भनेको कारणले गर्दाखेरि गुरु त्यो दिन अलिकति म टिभी हेर्न पाएन, लाइन गयो, कसैको के भयो, कसैको के भयो, त्यस कारण यो कुरालाई म फेरि पनि आज रिपिट गरेर यो कुरा बताउँदैछु। यो कुरालाई बुझ्नुहोला, गर्नुहोला, पूर्वतिर फेस हुनु पर्यो। यो काम चाहिँ यहाँहरूले गरेर अगाडि बढ्न सक्नुहुनेछन्। भोलि नयाँ टिप्स, नयाँ कुरा, नयाँ चिज म पक्कै पनि लिएर आउने नै छु। 9851234549, 9808872114 यो कार्यालयको नम्बर हो। यो मोबाइल नम्बर यहाँहरूले प्रत्यक्ष रूपले मसँग भेट्नको लागि, यहाँहरूले एपोइन्टमेन्ट लिनको लागि फोन गर्न सक्नुहुनेछन्। टेलिभिजनको नम्बरको लागि ल्यान्डलाइन नम्बरमा फोन गर्न सक्नुहुनेछन्। युट्युब च्यानलमा सर्च गर्न चाहनुहुन्छ भने एस्ट्रोराज च्यानललाई सर्च गर्न सक्नुहुनेछन्। सब्सक्राइब गर्नुहोस्, कार्यक्रम हेर्नुहोस्। भोलि नयाँ टिप्स, नयाँ कुरा पक्कै पनि लिएर आउने नै छु। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।